यस निग्रो बेच्दै गर्दा मजा आउँछ है। एक मुठा बेचिसक्यो, फेरि दिदीले लान खोज्दै हुनुहुन्छ।
कसलाई हौ भिडियो कल गरेको?
के दिदी दुई मुठा लाने तपाईँ?
दुई मुठा लाने।
ल अन्त ल ल दिदी ल, आशीर्वाद दिनु ल, भइहाल्छ।
दुई मुठा लाग्यो अब मलाई।
Hello friends, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई स्वागत छ फेरि आजको दिन होइन। अनि मसँग मेरो पत्लु भाइ, खै भाइ हेलो भनेको, नमस्कार भनेको खै।
हाई।
अनि हामी जाँदैछौँ जङ्गल, आज पनि निचाझोडी। अनि भेनाहरू आइसकेको जङ्गलबाट। गाउँको भेनाहरू चाहिँ पछाडि जानुभयो, सेउला सेउला भन्दा सुँगुरको चारोहरू बोकेर होइन। अनि बिर्प दिदी चाहिँ पर हिँड्दै हिँड्दै आउनु हुँदो रहेछ। अनि अहिले हामी यहाँ कहाँ छौँ भने चन्द्रगढी रोडमा, ठिक्क यो हाम्रो निचाझोडी जाने बाटो हाइवेमा छौँ हामी, चन्द्रगढी रोडतिर होइन। आज चाहिँ होइन निचाझोडी जानेमा नि हामी, मसँग हाम्रो यो किङ, अनि अर्को छ सुनिल पर आउँदैछ भने एउटा हाम्रो पत्लु भनेको होक्से चोर्न गइसकेर ऊ भनेको आउँदैछ यहाँ होक्से लिएर।
हेलो गाइस।
अरे भाइ छिटो आइज, कता हरायो भाइ? कतिवटा लिएर आइस यहाँ आइज त देखा,
चारवटा।
यहाँ देख्न सकिन्छ गाई चाहिँ। खै अलिक मजाले देखा न उठ्न। हामीसँग चाहिँ होक्से छ नि, हामी चाहिँ चोर, हामीले चोरिसक्यौँ। अनि यो मेन काम भनेको चाहिँ पत्लुले गरेको छ। अनि आदेश चाहिँ मैले दिएको। अनि अब होक्से पार्टी हुन्छ हाम्रो आज निचाझोडीमा। ल रेडी हो नि होइन यो किङ?
यस हेलो।
हामी होक्से हान्छौँ भने गएर जान्छ ऱ्याप स्याप केही अहिले होइन, लाज लाग्यो।
अनि होइन होइन अहिले होइन,
अनि पत्लुले पनि गाना गाउन चाहन्थ्यो, तर यसलाई मुत आयो भने होइन मम्मीलाई सोध्छ भने मात्रै गाना गाउँछु भनेर यसले आज गाना गाउँदैन। अनि सुनिल पनि आइसकेको छ हामीसँग। ल गाइस अब हामी रेडी छौँ होइन, हाम्रो टिम अलवेज हामी रेडी। अनि अब हामी जानेवाला छौँ निचाझोडी। जम्प फलो जङ्गेर मैले तपाईँहरूलाई फलोमै भन्न खोजेको, चलोमै भने जस्तो लाग्यो कि मैले। अनि यो कि मेरो पछाडि छ होइन, म त रेसमा फेरि यस्तो यो हुन्छ नि बेगरिकोहरूलाई त फेरि रेसमा फेरि जित्दिहाल्छु म, एनर्जी कम्ती हुन्छ नि त। अब हामी भनेको पो आम्मा म होइन पत्लु, ए यस्तो बेगरिकोहरूलाई हामीहरू न पछाडि छोडेर नि यस्तो जङ्गल घारीमा त फेरि अगाडि बढिहाल्छौँ हामी त फेरि। ओ हामी खतरा छौँ। अँ पत्लु के भनेको त अहिले यार, के भनेको?
तिमीले यहाँ हान्दैछ।
कसले? योले यो फेरि जङ्गल ऱ्याप हान्दैछ अरे। आम्मो मेरो यो 100 आज कस्तो बजिरहेको छ, थल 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 भइरहेको। अनि अहिले चाहिँ हाम्रो अगाडि हाम्रो सुनिल भाइ छ क्या, झन् कन्ने क्या। अनि हाम्रो 100 पनि कुदिरहेछ। यो हाम्रो जङ्गल भनेको त्यस्तै छ यो सुनिल अगाडि छ होइन। अनि बाटो भनेको चाहिँ यस्तै छ, यस्तै बाटोमा हामी हिँड्नुपर्छ यसरी राइडमा। ल आइसक्यो हामी चाहिँ निचाझोडीमा। अनि अहिले फेरि पुलमा छौँ। निचाझोडी नै मात्रै आएर मैले निचाझोडी नै मात्रै प्रेजेन्ट गरेको भनेको चाहिँ धेरैचोटि भइसक्यो। अनि अहिले भनेको नि हामी नभन्न आएको थियौँ कि पर त्यो नाउ हानेर काम गर्दैछ नि, उनीहरूले हामीलाई नदिने सम्भावना भयो लागेर हामी र पनि केही फरक छैन। अस्तिको हाम्रो मिनी माउन्टेन ऊ यहाँ छ, त्यहाँ माथि गएर अघि पत्लुले ल्याएको होक्से छ नि, यस्तो हान्ने हो छिरेर अब सिधै त्यहाँ गएर होक्से हान्ने हो। के छ भाइ त्यहाँनिर? ओ my God, यहाँनिर अझै एउटा नाउ छ भन्दैछ है। ओ my God, ओ नाउै छ यहाँ त यार।
नाउमा चढेर
अब त नाउमै हान्ने हो केटा, आइज जाउँ।
होइन
Mini mountain cancel, mini mountain cancel है, यहाँ हेर्न सकिन्छ। ए हाम्रो मुकुन्द सर चाहिँ अघि गएर बसिसक्यो क्या। ऊ भनेको अलिक हुन्छ नि त विवाहित भएपछि पैसा खर्च गर्ने दाम हुँदैन, अनि फेरि यहाँ पाएपछि त हान्नु पऱ्यो नि त। चाहिँ अघि भन्यो नि मिनी माउन्टेनमा गएर खाने भनेको भोकटी भएन। अनि हामीसँग भोकटी एक्स्ट्रा तिनवटा चाहिँ, एउटा चाहिँ हामीले कटिङ पिस हानिसक्यौँ, सुनिल भाइले हानो। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो मुकुन्द होइन, ड्राइभरमा आज स्टियरिङ समात्न। अनि त हाम्रो इन्जिनमा हुनुहुन्छ पत्लु। अनि यहाँ चाहिँ हामी छौँ यसरी।
कस्तो माताउँछ यार क्यामेरा।
यस्तो मजा आउँछ नि हामी जस्तो बेरोजगारी आवारा गर्लफ्रेन्ड विहीन केटाकेटीहरूसँग चाहिँ रमाइलो हुन्छ क्या यसरी।
यता
चोरेको होक्से त मिठो हुन्छ यार, पैसा लागेको भए त नुन हाल्नु पर्थ्यो, खोर्सानी हाल्नु पर्थ्यो, ल अलि मरमसलाहरू खानु पर्थ्यो। चोरेको नि त केही गर्नु पर्दैन, दार्ने छ।
यो कुन ठुलो?
कति यहाँ हेर्न सकिन्छ अहिले चाहिँ निचाझोडीको हालत होइन यस्तो छ है। यो सबै पुलिसहरू बाहिर राखेको छ निकालेर होइन। अनि अब पत्लु ड्राइभर भनेको, ए पत्लु भनेको आज इन्जिनमा छ नि त, अनि मुकुन्दे भनेको यहाँ छ। अनि उसको स्टियरिङ भनेको चाहिँ उतापट्टि छ आज। उता तयारी तयारी अवस्थामा हुँदैछ, विकास भनेको भइरहेछ यसरी। ल होइन, हिजो निचाघडीमा खेलिसके पछाडि अनि अहिले चाहिँ म फेरि आएको छु निङ्ग्रो बेच्न यहाँ होइन, पाउपाथीहरू अगाडि। हिजोको घुम्ने काम भइसके पछाडि आज अहिले भनेको चाहिँ मेरो काम खासै थिएन, अनि हिजो रहेको निङ्ग्रोहरू थियो, अनि अहिले बेच्न आइसकेँ म यहाँ पाउपाथी भएर अगाडि। अनि यहाँ एउटा दिदी आउनुभएको रहेछ। दिदी तपाईँ पत्ता खोज्दै आउनुभएको होइन?
पत्ता खोज्दै आएको म।
सेउलाहरू पनि बिक्री हुन्छ है यहाँ हाम्रो चारालीको पाउपाथी भएर अगाडि। दिदी अहिले भएन कि, भोलि अथवा पर्सिदेखि म पनि बेच्न थाल्छु यो पत्ता ल्याएर। ल ल यहाँ चाहिँ होस् पाउपाथी भएर
अहिले लैजाउँ भनेको थियो, अब अहिले पाइनँ त मैले पत्ता।
के गर्नु दिदी, अब फेरि म घरतिर जानुपर्छ, त्यो काकीहरूको अब ल्याउनुपर्छ उठाएर, मान्छे छैन घरमा, नत्र म ल्याइदिन्थेँ।
ल ल ल,
यस दिदी सेउला लिन आउनुभएको थियो, सेउला त्यो पत्ता हुन्छ नि पूजासुजा गर्ने बेलामा मसँग छैन, अनि दिदीलाई चाहिँ अब यत्तिकै उभाइरहेको छु मैले, कसैले लिएर आयो भने किनिहाल्छ नि। अहिले म चाहिँ निग्रो बेच्दैछु यहाँ बसेर होइन, यस बाटोको छेउमा बसेर बेच्न नि मजा आउँछ। अजिबो गरिबो नमुनाहरूले मलाई हेर्छन् अथवा म हेर्छु यहाँनिर। अनि आज मङ्गलबारको दिन पाउपातीहरूमा हल्का भिड चाहिँ हुँदो रहेछ है। अब हेरौँ म आज कतिको बेच्छु थाहा छैन मलाई। हिजो त जहाँ त्यो बोर्डिङमा होक्से होक्से हानिहाल्यो निचाघडीमा। अहिले अब निङ्ग्रो बेच्ने काम हो मेरो, यति छ जम्मा मसँग 6 मुठा मात्र छ, 6 मुठा। हजुर दिदी हेर्नु न मुठा
कम्ती हुँदैन।
यसरी नै बेचिरहेको छु दिदी, प्लास्टिक पनि छ दिदी,
50 रुपियाँ मुठा हो। एक हुन्छ?
हुन्छ नि दिदी। ल है निङ्ग्रो किन्न खुजुरा छ भने दिनु सक्नुहुन्छ ल दिदी, दिनु दिनु ल।
40ले हुँदैन।
यस निङ्ग्रो बेच्दै गर्दा मजा आउँछ है। एक मुठा बेचिसक्यो, फेरि दिदीले लान खोज्दै हुनुहुन्छ।
अँ, कसलाई हौ भिडियो कल गरेको?
के के दिदी दुई मुठा लाने तपाईँ?
अँ, दुई मुठा लाने।
ल अन्त ल ल दिदी ल आशीर्वाद दिनु ल, भइहाल्छ।
दुई मुठा लाग्यो अब।
ल दुई मुठा फेरि मैले बेचिसकेँ दिदीहरूलाई, 80 रुपियाँ आउनु पऱ्यो ल। निङ्ग्रो बिक्री हुँदैछ मेरो। मैले निङ्ग्रो भर्खरै दुई मुठा पनि बेचिसकेँ, अनि अहिले मेरो हातमा भनेको पैसा यति छ है। अब मसँग भनेको जम्मा 4 मुठा मात्र छ, यति बेचेन भने गइहाल्छु म। के गर्नु है जिन्दगीमा, अब आफ्नो बारेमा आफैले सोच्नुपर्छ, अरूले सोच्दैन आफ्नो पेट भरिँदैन। त्यही भएर केटा हो केटी हो अनि लाज मान्न छोडा, ए शान्तिनो काम धन्दा जे हुन्छ त्यही हान्ने हो। पैसा अनि कबाडीमा रहेछ डबल हुन्छ है दिदी, पैसा नि दिदी कबाडीमा दिदी डबल हुन्छ क्या। 4000को किन्यो भने 8000मा बेच्न सकिन्छ।
सकिन्छ त अनि।
अब त्यस्तै गर्नुपर्छ है, लाज मानेर हुँदैन। अनि अरूले आफ्नो बारेमा सोचेर जिन्दगी चल्दैन, आफैले सोच्नुपर्छ होइन। अनि अहिले भनेको मेरो काम भनेको धमाधम म निङ्ग्रो बेचिरहेको छु। अब कसैले आएर यो 4 मुठा पनि किन्यो भने म एकैचोटि 40 रुपियाँ मुठामा घ्यापघुप दिएर घरतिर कुले हानिदिइहाल्छु।
छैन होला, म पनि दुईवटा मुठा लैजाउँ भनेको थिएँ।
छ दिदी छ। के दिदी तपाईँ पनि दुई मुठा लानुहुन्छ?
अँ, निङ्ग्रो लान्छु म पनि।
ल यस खुसी लाग्यो दिदीले पनि दुई मुठा लाने अरे है।
म पनि दुईवटा लान्छु।
ल दिदी ल तपाईँलाई अनि म दिइहाल्छु, खुजुरा छ दिदी मसँग, चिन्ता नगर्नु न। अब मसँग चाहिँ निङ्ग्रो भनेको जम्मा 2 मुठा अनि एउटा सानो मुठा छ, त्यो दिदीले पनि लानुभयो। अनि अहिले मसँग पैसा भनेको है यति छ है, 210 रुपियाँको बेचिसकेँ मैले मर्निङ टाइममा। यहाँ म बसेर निङ्ग्रो बेच्छु यहाँ अरे, अनि यहाँ अटोहरू पनि रोकिन्छ। आज मङ्गलबार मान्छे पनि यहीँबाट चढ्छन् क्या, अनि गाडीमा यहीँबाट चढेर। अनि हामीले निङ्ग्रो खोज्ने जङ्गल भनेको यही पछाडिको, अनि दर्शनको लागि मान्छेहरू आउने गर्छन् यही अगाडि। दाइको अटोले छेलो पाउपाती भएर हो। दाइको गयो दाइ हेर्दै आएँ, अनि मलाई नि हाँस उठ्यो, म नि हाँस्थेँ। अनि यस निङ्ग्रो बेच्दैछु, मेरो धन्दा चल्दैछ बाबाले। यस यो पाउपाती भएर होइन बजारमा निङ्ग्रो बेच्दाको डिफ्रेन्स के भने नि, बजारमा निङ्ग्रो बेच्दा चाहिँ पुरा कराउनु पर्छ क्या, ए आयो आयो निङ्ग्रो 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 चारालीको निङ्ग्रो मात्र होइन, पाउपाती भएरको प्रसाद के के भन्दा चिच्याउँदै बेच्नुपर्छ क्या होइन। मान्छेहरूलाई पनि ए चाराली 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 त्यो हुन्छ नि, चारालीको केटो आयो चारालीको निङ्ग्रो लिएर। तर हेर पाउपाती भएरमा साइलेन्ट भएर चुप्प लागेर बस्ने, यसरी यहाँ राखेर रोड अगाडि गाडीहरू सर्र कुद्छ, चाहिनेले यसो यहाँ आएर रोक्छ छेउमा आएर होइन, बाइक रोक्छ, बाइकमा छ भने बाइकले रोक्छ, गाडी छ भने गाडीमा रोक्छ, ए पुऱ्याइदियो 50 रुपियाँ मुठा भनौँ बेचिदियो, आनन्दै छ क्या। तर बजारमा चाहिँ नि त्यस्तो छैन क्या। बजारमा चाहिँ के हुन्छ भने मान्छेहरूलाई ए यहाँको त्यहाँको भनौँ होइन, अनि फेरि होइन यतिमा दिए यतिमा भन्छ ल भनौँ। यहाँ चाहिँ 50 भन्दा नि सुइँ लान्छ कतिलाई, अब हतार पनि जस्तै चाहिँ 40 रुपियाँमा लानु नि त भन्दा पनि भइहाल्छ क्या। यहाँ चाहिँ त्यस्तो ल्याङ छैन क्या। रोड छेउ हो, अनि माथि गाडीहरूमा चिनेको साथीभाइ पनि हिँड्छ क्या यहाँ, धेरै जस्तो देखेकोहरू हेर्छ ओर्छ मुसुक हाँस्छ जान्छ क्या। अनि गाउँघरको देखिन्छ ओ काले भाइ गरेर जान्छ क्या। मलाई चाहिँ खुसी नै लाग्छ, जे होस् कला हो नि त, आफ्नो जे हुन्छ भित्रको आफूभित्र रहेको क्षमताहरू अनि आफूभित्र भएको आवश्यकता, मेन त अब आवश्यकता भनौँ होइन। अब लजाएर के गर्नु, ओहो दोस्त के हो भन्छ, अँ दोस्त यस्तै हो भनौँ होइन।
बाटोमा बसेर बेच्दा यस्तै हो गाइज। त्यही भएर लजाउनु भनेको चाहिँ आफूले आफूलाई कमजोर पार्नु रहेछ, लजाउनु हुँदैन है गाइज। नलजाइकन टक्क आनन्दले बस्ने चिलमा। फाइनली है गाइज, मैले चाहिँ मेरो यो छ नि निग्रो बेचिसकेँ। अनि मेरो हातमा भनेको अहिले भनेको 310 रुपियाँ छ। अब हिजोको निग्रो थियो, त्यही भएर मिलाजुलाकै सस्तो मस्तो बेचियो, त्यस्तो बिग्रेको थिएन। यो 300 रुपियाँको चाहिँ मैले बेचिसकेँ। अब यो पैसा चाहिँ अब घरमा लगेर दिनुपर्छ होइन। अनि अरू चिज भनेको झोलाहरूमा रहेको कुराहरू चाहिँ बिग्रेको रहेछ, त्यसको चाहिँ काम छैन। जस अहिलेको मेरो काम हो। अब फेरि भेटौँ त्यस्तै नेक्स्ट भिडियोमा। अनि अहिलेसम्म चाहिँ तपाईँहरूले मेरो च्यानल लाइक सेयर गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। यो चारालीको केटोले चारालीको ठाउँ गाउँ चाहिँ तपाईँहरूलाई देखाउने नै छ। साथसाथै आफ्नो अजिबो गरिबो हरकतहरू अनि टिमहरू मिल्यो भने टिमवर्क अनि बबाल तपाईँहरूलाई म देखाउने छु गाइस। ल अहिलेको लागि हामी छुट्यौँ होला।